चेन्ज गरौँ, कम्फर्टेबल नै छ।
यो राख्ने चाहिँ ठाउँ रहन्छ, यसो घरिघरि त नखलबले होला यतिकै भइहाल्छ। सञ्चार जगतका विभिन्न माध्यम र प्रविधिको प्रतिनिधित्व गर्दै यहाँ उपस्थित हुनुभएका प्रबुद्ध अगुवा सञ्चारकर्मी साथीहरू, हाम्रो झुलाघाट चिवा भन्ज्याङ यात्राका मेरा सहयात्री नेता साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सञ्चारकर्मी लगायत मित्रहरू, हामीले झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रा मङ्सिर 14 गते बिहान 8:30 बजे झुलाघाटमा झन्डोत्तोलन गरेर सुरु गऱ्यौँ र पुस 1 गते मध्याह्न 12 बजेर 15 मिनट जाँदा हामीले चिवा भन्ज्याङमा फेरि राष्ट्रिय झन्डोत्तोलन गरेरै यस कार्यक्रम, अब त त्यस कार्यक्रमको भन्नु पर्यो, समापन गऱ्यौँ। हाम्रो समृद्धिका लागि सङ्कल्प यात्रा अत्यन्तै उत्साहप्रद र सफल रह्यो। यसमा जनताको चासो, सरोकार, साथ, सहयोग, समर्थन, स्वागत जुन कोणबाट हेर्दा पनि असाधारण सहभागिता रह्यो। यसमा लाखौँ मानिसहरू प्रत्यक्ष ढङ्गले यस यात्रामा सरिक हुनुभयो। केही झुलाघाटदेखि चिवा भन्ज्याङसम्म, केही एक ठाउँदेखि अर्को ठाउँसम्म छोटो दूरीका पनि विभिन्न ढङ्गले सरिक हुनुभयो। यसमा अनेक प्रकारका संलग्नताहरू पाइए। मैले यात्राकै क्रममा बोल्दा पनि भन्ने गरेँ, कसैले खाना पकाउनेमा संलग्नता जनाउनुभयो, कसैले खाजा बनाउनेमा संलग्नता जनाउनुभयो, कति क्विन्टल त मकै मात्रै भुटिए होला, कति टन फुल मात्रै गुथिए होला, मालाहरू बनाइए होला, कति टन पुष्पगुच्छा बनाइए होला। जनताको उत्साह यस्तो थियो, बाटाभरि यो क्षेत्र नै सुन्तला क्षेत्र पनि पर्दो रहेछ एक ढङ्गले, मध्य पहाडी राजमार्ग क्षेत्र, पुष्पलाल राजमार्ग क्षेत्र, बाटाभरि सुन्तला, बाटाभरि स्थानीय फलफुल आदि, यसको पनि सिलसिला चलि नै रह्यो। मागपत्र, ज्ञापन पत्र, आफूले भन्नुपर्ने कुरा या सर्वदलीय हिसाबले बैठक बसेरै साझा सहमतिका निष्कर्षहरूका साथ आफ्ना ठाउँको विकासका लागि गर्नुपर्ने कामहरूको सन्दर्भमा कुराहरू भए र यसरी यात्रा सफल भयो। यात्रा सफल मात्रै भएन, यसका उद्देश्यहरू जे थिए ती उद्देश्यहरूलाई असाधारण ढङ्गले बल दिएर सफल भयो। यसले हाम्रो विविधतामा एउटा ठुलो लुब्रिकेन्टको काम गरेको छ। लुब्रिकेन्ट चाहिँ यसमा दिएको छ, लुब्रिकेन्टको काम। विविधतालाई कर्कश आवाजमा विविधताको घर्षण होइन, घर्षण गराउन खोजिएकोलाई त्यसलाई सम्पदाको रूपमा, सम्पन्नताको रूपमा, हाम्रो वैभवको रूपमा लिएर त्यसलाई अगाडि बढाउने काम हो। त्यसलाई एउटा असाधारण सामाजिक पुँजीको रूपमा, र त्यसले सद्भाव कायम गर्दै राष्ट्रिय एकतामा बल पुर्याउने रहेछ। त्यस सन्दर्भमा सांस्कृतिक पक्ष, भाषिक पक्ष, अरू विविध पक्षहरू, सामाजिक विविधताका जतिपय पक्षहरू छन्, सांस्कृतिक विविधताका जतिपय पक्षहरू छन्, ती पक्षहरूलाई एक ठाउँ जोड्ने काम गर्यो। कार्यक्षेत्र त हाम्रो कार्यक्षेत्रको हिसाबले, ठाउँको हिसाबले पुष्पलाल राजमार्गको मध्य पहाडी भाग, हिमालभन्दा मुनि मुनिको भाग र तराईभन्दा माथिको भाग, खास गरेर महाभारत रेन्जभन्दा लगभग उत्तरपट्टिको भागबाट हामी यात्रा गऱ्यौँ। तर यसले इस्युहरू, त्यहाँका इस्यु त हेऱ्यो नै, देख्यो नै, सुन्यो नै, छानबिन गर्यो नै, त्यसमा गम्भीर विचार विमर्श पनि गर्यो, गम्भीर ध्यानाकर्षण पनि भयो, धेरै कुरा भए। सँगसँगै त्यसको जस्तो हामीले सम्बन्ध स्थानीय सन्देश राष्ट्रिय भनेका थियौँ, त्यस भेगबाट हामी हिँडेको भए पनि त्यसको सन्देश राष्ट्रिय रूपमा गयो अनेक हिसाबले, राजनीतिक हिसाबले, जस्तो सरकारका असफलताका कारणहरूले पैदा भएका निराशाजन्य कुराहरू, यस्ता कुराहरू जसले मानिसलाई हतोत्साही बनाउँछ, त्यस्ता कुराहरू, त्यस स्थितिको फाइदा लिएर अवाञ्छित खालका चिन्तन र व्यवहारहरू तिनीहरूलाई अगाडि बढाउने प्रयास जुन थियो, त्यो प्रयास यस यात्राको क्रममा, यस यात्राले त्यस प्रयासलाई अर्थहीन बनाइदियो, अर्थहीन साबित गरिदियो। अनेक प्रकारका भाष्यहरू, अघि नै मभन्दा अगाडि महासचिव उपमहासचिवजीहरूले पनि भनिसक्नुभयो, अनेक प्रकारका अवाञ्छित भाष्यहरू, गलत भाष्यहरू तयार गर्न खोजिएको थियो। हुन त त्यस्ता भाष्यहरू कहिले कहिले तयार गर्न खोजिन्छन्, धेरै पछिसम्म पनि त्यस्ता प्रतिगमनका प्रयासहरू हुने गर्छन्, धेरै पछिसम्म पनि त्यस्ता भाष्यहरू फेरि फर्किन कोसिस गर्छन्। यो यहाँ मात्रै होइन, जहाँ पनि हुन गरेका छन्। फ्रेन्च रिभोल्युसनभन्दा पछि पहिलेकै स्थितिमा फ्रान्सलाई फर्काउने प्रयासहरू पनि हुने गर्थे। अमेरिकन वारभन्दा, इन्डिपेन्डेन्ट वारभन्दा पछाडि पनि त्यस्ता कुरा हुन सक्थे, गर्थे। रुसमा पनि त्यस्ता कुराहरू भएका थिए र चीनमा पनि त्यस्ता प्रयासहरू भएका थिए। त्यस्ता प्रयासहरू हुँदा रहेछन्। अहिलेसम्म पनि कोही कोही मान्छेहरू अहिले पनि भेटिन्छन्, राणा शासनै राम्रो थियो भन्ने पनि कोही कोही मान्छेहरू यता कता भेटिन्छन्, कोही कोही मान्छेहरू पञ्चायतै राम्रो थियो भन्ने पनि भेटिन्छन्। त्यो यथार्थ होइन र त्यो कुनै सामाजिक हिसाबले ग्राह्य स्वीकार्य आवश्यकताको मात्रै कुरा होइन कि त्यो ग्राह्य स्वीकार्य पनि हुन सक्दैन। त्यस स्थितिमा हामी गलत भाष्यहरूलाई चिर्न, र नयाँ यथार्थ सही भाष्यलाई स्थापित गर्न यो यात्रा सफल भएको छ, हामी सफल भएका छौँ। एउटा राजनीतिक रूपमा रहेको अस्थिरता, अन्यल, निराशा जस्ता कुराहरूले जनतामा आइरहेको एउटा नैराश्य भाव, त्यो भावलाई यस यात्राले धेरै मात्रामा चिर्ने काम गरेको छ र त्यसबाट पैदा भएर अरू प्रकारका कुराहरू कहीँ कोही कोही अब राजतन्त्र फर्काउँछौँ, यो अवधिभित्र राजतन्त्र फर्काउँछौँ, यो मैले नछोइकन किन बसेको भने यो झरेको जति आरोप आउला भनेर म नछोइ, यो नछोइकन बसेको छु म, यो झारेको आरोप नलागोस् भनेर अलग्गै। खैर, यसरी यो यात्राले एउटा राजनीतिक रूपका गलत भाष्यहरू तिनलाई अस्वीकार गरेको छ र तिनलाई निरर्थक बनाइदिएको छ, असान्दर्भिक बनाइदिएको छ, ती प्रयासहरूलाई नै असान्दर्भिक बनाइदिएको छ। अर्कोतिर सामाजिक रूपमा सामाजिक सद्भाव, सामाजिक एकता, राष्ट्रिय एकता बिथोल्ने खालका जुन प्रयास भएका छन् विभिन्न नाममा विभिन्न बहानामा, ती कुराहरू अबको नेपालमा अबको नागरिक चेतनामा सम्भव छैन र त्यसका निम्ति राजनैतिक दलहरूले, स्थापित राजनैतिक दलहरूले खास गरेर दह्रो खुट्टा टेक्नुपर्छ, आफ्नो भिजन स्पष्ट राख्नुपर्छ। जनता स्पष्ट छ, जनता स्पष्ट हुन सक्छ र छ पनि। त्यो कुरा यस समृद्धिका निम्ति सङ्कल्प यात्राले देखाएको छ। अब राजनीतिलाई फेरि हिंसातिर, उत्तेजनातिर, भड्कावतिर, हिंसा पनि आतङ्ककारी प्रवृत्तिका हिंसातर्फ बमको प्रयोग गर्ने खालका कुराहरू, ढुङ्गाका प्रयोग गर्ने खालका कुराहरू, यस्ता खालका प्रवृत्तिहरू जुन देखिएका थिए ती कुराहरूलाई यस यात्राले निस्तेज पारेको छ र समाप्तै बनाइदिएको छ। सांस्कृतिक हिसाबले हामी एक ढङ्गले भन्यो भने हाम्रो यात्रा सांस्कृतिक यात्रा जस्तो पनि भयो। हामी जहाँ जहाँ पुग्यौँ त्यहाँ त्यहाँ त्यहाँका पहिरन लगायौँ, त्यहाँका उत्पादन खायौँ, त्यहाँका सरसामानको प्रयोग गऱ्यौँ, त्यहाँका गीतहरू सुन्यौँ, गायौँ, त्यहाँका नृत्यहरू हेऱ्यौँ, नाच्यौँ पनि केही केही ठाउँमा, त्यहाँका वस्त्रहरू हामीले लगायौँ र यी त्यहाँका उत्पादनहरूसँग हामी रमायौँ, त्यहाँका उत्पादन भएका थालहरूमा खायौँ, त्यहाँका कचौराहरूमा खायौँ, त्यहीँका वनका पातहरूमा गाँसेका, तिनै पातहरूले गाँसेका टपरी दुनाहरूमा तिनीहरूमा खाना खायौँ। त्यसले यो सांस्कृतिक रूपमा पश्चिमदेखि पूर्वसम्म एउटा सांस्कृतिक एकता र यसरी जोडिएको र यस्तो विविधतायुक्त र यति सम्पन्न छ हाम्रो देश र त्यो सम्पन्नतालाई हामीले वैमनस्यताको विषय होइन, त्यसलाई हामीले सदुपयोग गर्नुपर्दछ र त्यस आधारमा हामीले राष्ट्रिय सांस्कृतिक एकता, सांस्कृतिक सद्भाव, त्यसबाट सामाजिक सद्भाव बढ्छ र राष्ट्रिय एकता पनि बढ्छ। अब राजनीतिक रूपमा गर्नुपर्ने असमानता, विभेद जस्ता कुराहरू हटाउनु पर्ने कुरा त आफ्नो छँदैछ। त्यसबाहेक आर्थिक हिसाबले भन्ने हो भने एउटा ठुलो चुनौती चाहिँ नै देखियो। सबभन्दा ठुलो चुनौती भनेको विकास अलिक पुगेको छ, पहिलेभन्दा बाटा अलिक पुगेका छौँ हामी। यसपल्ट पुष्पलाल राजमार्गबाट झुलाघाटदेखि चिवा भन्ज्याङसम्म पुष्पलाल राजमार्ग हुँदै हिँड्यौँ। बाटो कतिपय ठाउँमा पिच भएको छैन, केही थोरै ठाउँमा एलाइनमेन्ट नै बनाउन बाँकी रहेछ, तोक्न बाँकी रहेछ, धेरै ठाउँमा कच्ची छ, अप्ठ्यारो छ बाटो, तर पनि बाटो जोडिएको छ, अब लगभग जोडिएको छ। अथवा यस बीचमा भएका कामहरू, खास गरेर नेकपा एमालेको सरकार हुँदा राजनीतिक हिसाबले कतिलाई मन नपर्नु बेग्लै हो, तर यथार्थमा नेकपा एमालेको सरकारले हरेक क्षेत्रमा जुन काम गरेको छ ती कामहरू चाहिँ स्थलगत रूपमा जाँदाखेरि देखिँदो रहेछ। चाहे नदी किनारका बाटाहरू रिभर करिडोर हुन् अथवा यस्ता हाइवेहरू हुन्। यदि हामी दक्षिणमा गयौँ भने पनि दक्षिणमा देख्न सक्छौँ, हुलाकी राजमार्ग देख्न सक्छौँ, मदन भण्डारी राजमार्ग देख्न सक्छौँ, पूर्व पश्चिम राजमार्ग विस्तार गरेको देख्न सक्छौँ, रेलवेको अलाइनमेन्ट बनाएको देख्न सक्छौँ, टनेल बनाएको काठमाडौँमै देख्न सक्छौँ, यस्ता थुप्रै ठाउँमा देख्न सक्छौँ, अरू बाटाहरू देख्न सक्छौँ, खानेपानीका आयोजनाहरू देख्न सक्छौँ, प्राविधिक विद्यालयहरू देख्न सक्छौँ, अस्पताल क्याम्पसहरू देख्न सक्छौँ, अरू शिक्षालयहरू तिनको रिकन्स्ट्रक्सन, पुनः मर्मत सम्भार आदि अनेक कुराहरू देख्न सक्छौँ। र नयाँ ढङ्गले खेती गर्न खोजेको र त्यतातिर अर्थतन्त्रलाई, कृषिलाई आधुनिकीकरणतर्फ, व्यवसायीकरणतर्फ लान खोजेको र त्यसलाई बजारसम्म पुर्याउने उपयुक्त माध्यमहरू अथवा इन्फ्रास्ट्रक्चर लगायतका कुराहरू निर्माण गर्न खोजेको ती कुराहरू पनि देखिँदो रहेछ। त्यहाँ हामीले ती कुराहरू प्रशस्त पायौँ र जनता, लोकतन्त्र जनताले लडेर बलिदान दिएर ल्याएको प्रणाली हो।
लोकतन्त्रप्रति जनता आश्वस्त छ, जनता विश्वस्त छ। लोकतन्त्रप्रति जनताको असाधारण विश्वास छ र लोकतन्त्रको रक्षाका निम्ति, लोकतान्त्रिक गणतन्त्रको रक्षाका निम्ति जनता जेसुकै पनि गर्न तयार छ। र यो सँगसँगै मैले आर्थिक क्षेत्रको कुरा गरिरहेको थिएँ, सम्भावना थुप्रै छन्। एउटा चुनौती, सबभन्दा ठुलो चुनौती, अरू चुनौतीहरू समाधान गर्न सजिलो छ, सबभन्दा ठुलो चुनौती युवाहरू देशमा नबस्ने र जनसङ्ख्या नै बसाइँ सर्ने। युवाहरू नभएपछि अरू के गरेर बस्ने त्यहाँ, त्यो दुर्गम ठाउँमा दुर्गम भइहाल्छ। फेरि खेती नभएपछि वन जस्तो अवस्था हुन्छ त्यहाँ। यस्तो खालको स्थितिमा सबभन्दा ठुलो कुरो चाहिँ बसाइँ सराईको रहेको छ। अर्को कुरा युवा पङ्क्ति तराईमा रहन नसक्ने खालको छ। हामीले हाम्रो भ्रमणको क्रममा अध्ययन गर्दा हाम्रै समुदायमा आउँदाखेरि पनि लगभग भन्ने हो भने 40% जसो मात्रै युवाहरू अलिक बढी सभाहरूमा देखिने, भेटघाटहरूमा युवाहरूको सङ्ख्या अलिक 40% हो कि जसो हामीलाई चित्त नबुझ्या हुनसक्छ, तर अलिक कमै देखिने युवाहरू र अरू उमेर समूहको देखिने। र तैपनि मानिसहरूमा आशावादिता छ र हामीले त्यहाँ आफ्ना धारणाहरू पनि राख्यौँ। ती धारणाहरू राख्दाखेरि कसरी त्यहाँ कृषिको आधुनिकीकरण कसरी गर्न सकिन्छ, व्यावसायिकीकरण कसरी गर्न सकिन्छ, नयाँ नयाँ तरिकाले कसरी चल्न सकिन्छ, ती कुराहरू पनि हामीले राख्यौँ र त्यसमा उहाँहरू आकर्षित पनि हुनुभएको छ। अरू विभिन्न पार्टी, हाम्रो पार्टीको मात्रै कुरा होइन, विभिन्न पार्टीहरू, सङ्घ संस्थाहरू अथवा बौद्धिक जगत यो हाम्रो झुलाघाट चिवा भन्ज्याङ समृद्धिका लागि सङ्कल्प यात्रासँग आकर्षित रह्यो र विश्वस्त पनि रह्यो। र उहाँहरूले सर्वदलीय हिसाबले कमसेकम नेकपा एमाले यी कुरा सुनोस्, यी कुरा बुझोस् र यस सम्बन्धमा के कदम चाल्नुपर्ने हो चालोस् भनेर उहाँहरूले त्यसका निम्ति आफ्ना सुझावहरू पनि दिनुभयो। सर्वदलीय बैठक गरेर सर्वसम्मत सुझावहरू दिनुभयो। त्यसै गरेर सर्वपक्षीय बैठक बसेर दलका मात्रै होइन, गैर दलीय पनि सर्वपक्षीय बसेर पनि उहाँहरूले दिनुभयो। विभिन्न उद्यमीहरू, व्यवसायीहरू, किसानहरू, प्राध्यापकहरू, विश्वविद्यालयका समस्या, क्याम्पसका समस्या, त्यसै गरेर मेडिकल क्षेत्रका, स्वास्थ्य क्षेत्रका समस्याहरू, ती समस्याहरू पनि उहाँहरूले राख्नु। विकासका निम्ति तत्त ठाउँमा के गर्न आवश्यक छ त्यो सुझावहरू पनि उहाँहरूले राख्नु। आफ्ना पिर मर्का पनि राख्नुभयो। सरकारी दमनका कुराहरू पनि राख्नुभयो। सरकारी दमन पनि चर्को गरी नै रहेछ। सरकारी पक्षपात, भेदभाव र दमन, विपक्षी पार्टी भनेपछि काम गरेर बाँच्न पनि नपाउने खालको स्थिति कतिपय ठाउँहरूमा देखियो, चर्को दमन र राज्य सत्ताको दुरुपयोग गरेको देखियो। हुन त काठमाडौँ जस्तो ठाउँमा प्रोफेसर कुटिन्छन्, कम्मर भाँचिन्छ, ढाड भाँचिन्छ, हातखुट्टा भाँचिन्छन् र त्यस्ता मुद्दाहरू सरकारले दर्ता गर्न मान्दैन, बलजफ्ती धेरै दबाबबाट गरिहाल्यो भने पनि त्यसलाई फेरि फिर्ता लिन्छ। अरू त्यस्ता खालका अपराधी तत्त्वहरूका मुद्दा फिर्ता लिन्छ। काठमाडौँमा खुलेआम यति सञ्चार माध्यमहरूको आँखा अगाडि, यति प्रबुद्ध समुदायको आँखा अगाडि क्यापिटल जस्तो ठाउँमा यी कुराहरू हुन्छन् भने झन् दूरदराजमा कस्तो होला भनेर हामी आफै अनुमान गर्न सक्छौँ। सत्ता पक्षका मानिसहरूले गरेका अपराध अपराधै नहुने खालको स्थिति, अरूले क्षतिपूर्तिसम्म पनि नपाउने स्थिति, त्यस्ता खालका कुराहरू रहेका देखिन्छन्। त यस सन्दर्भमा हामीले यस यात्रामा एउटा आशा जगाउने काम गरेका छौँ। अब हामी यता आएर यहाँ उहाँहरूले दिनुभएका मागपत्रहरू आदि कुराहरूलाई हामीले हेरेर ती मागपत्रहरूको सन्दर्भमा के गर्न सकिन्छ, ध्यानाकर्षणको सम्बन्धमा, ज्ञापन पत्रहरूको सम्बन्धमा, उहाँहरूले उठाएका इस्युहरूको सन्दर्भमा के गर्न सकिन्छ भन्ने कुरा, त्यसलाई पनि हामीले यहाँ छानबिन गरिरहेका छौँ, प्रारम्भ गरेका छौँ।
धेरै छ, त्यो केही दिन लाग्छ छानबिन गर्न। त्यसपछि तत्सम्बन्धमा आवश्यक कारवाही हामी अगाडि बढाउँछौँ र उहाँहरूलाई पनि जसका जसका निवेदन ज्ञापन पत्र आदि छौँ तत्सम्बन्धमा नेकपा एमाले उहाँहरूले राख्न भएका दृष्टिकोणहरू, विचारहरू, ध्यानाकर्षणहरू आदिको सम्बन्धमा हामीले के गर्यौँ, उहाँहरूको सम्बन्धमा के कारवाही कसरी अगाडि बढेको छ, सरकारसँग हामीले के गर्यौँ, आफ्नो पार्टीले के गर्यौँ, अथवा तत्कालका लागि के गर्दैछौँ, भोलि कसरी कस्तो योजनाका साथ हामी अगाडि बढ्दैछौँ भन्ने कुरा खुदै सरकारवालालाई पनि हामी जानकारी गराउँछौँ। यो सार्वजनिक सञ्चार माध्यमबाट मात्रै होइन कि वैयक्तिक तवरमा वा संस्थागत तवरमा उहाँहरूलाई जानकारी हामी गराउँछौँ। यस सन्दर्भमा मलाई लाग्छ देशले नै एउटा असाधारण घटनाक्रम यसलाई मानेको हुनुपर्छ र यो नयाँ शैली कि जनतासँग खास चुनावका बेला भोट माग्न गएको होइन। अहिले यति बेला चुनाव आउन धेरै बाँकी छ, पहिलेका कुरा मान्छेले बिर्सेलान् पनि, तर त्यस स्थितिमा पनि जनताका बिचमा जाने, जनताका समस्या सुन्ने र तिनको समाधान कसरी गर्न सकिन्छ एउटा कुरो तत्कालका लागि। अर्को कुरो दीर्घकालीन हिसाबले देशको अर्थतन्त्रको एउटा मेरुदण्डको रूपमा रहेको, एउटा आर्थिक केन्द्रको रूपमा रहेको मध्य पहाडी भेग, ठुलो जनसङ्ख्या रहेको मध्य पहाडी भेग, यदि त्यहाँ निराशा छायो, त्यहाँको बसाइसराई यस्तै रह्यो र त्यहाँका जमिनहरू बन्जर हुँदै जाने, त्यहाँका कारोबारहरू बन्द हुँदै जाने आदि स्थिति कायम रहने हो भने देशको भविष्य अप्ठ्यारोमा पर्ने देखिन्छ। तसर्थ यस कुरालाई परिवर्तन गर्नका निम्ति नेकपा एमाले यसपल्ट वास्तवमै गाउँ गाउँमै गएर ठाउँ ठाउँमै 30वटा जिल्ला हामीले 30वटा ठुला सभाहरू गऱ्यौँ। 100 125 जति कतिवटा साना सभाहरू गऱ्यौँ, अरू भेटघाट कार्यक्रम आदि थुप्रै कार्यक्रमहरू गऱ्यौँ। यी सबै कार्यक्रमहरूमा, यी अन्तर्क्रियाहरूमा यद्यपि हामीसँग धेरै समय थिएन, धेरै कुराहरू हामीले लिखित रूपमा लिएका छौँ, धेरै कुरा लिखित रूपमा लिएका छौँ र केही ठाउँमा हामीले संवादहरू पनि गरेका छौँ, मिटिङ बैठकहरू, छलफलहरू, अन्तर्क्रियाहरू गरेका छौँ र समस्याहरू प्रतिबिम्बित भएका छन्, सम्भावनाहरू प्रकट भएका छन्, हामी आफैले पनि सम्भावना देखेका छौँ। र यसभन्दा पछि यी समस्याहरूलाई लिएर अब काठमाडौँमा पनि हामी विज्ञहरूसँग समेत बसेर यस सम्बन्धमा छलफल गर्नेछौँ। विज्ञहरू समेत राखेर छलफल गरेर के कसरी यी समस्याहरू समाधान गर्ने, यो माइग्रेसनको समस्या अथवा युवाहरूको देश छोड्ने प्रवृत्तिको समस्या, विकास पहाडमा पुग्ने बाटो पनि पुगेको छ एक ढङ्गले, बिजुली पनि पुगेको छ एक ढङ्गले, खानेपानी पनि पुर्याइँदैछ, नपुगेका ठाउँहरूमा पनि पुर्याइँदैछ र बाटो पुगेपछि त्यहाँको उत्पादनले बजार पनि पाउँदैछ। अर्को कुरा खालि कृषि उपजको मात्रै कुरा होइन, त्यसमा आधारित अन्य उद्योगहरूको स्थापना गर्ने र ती उद्योगहरू मार्फत यो कृषिमा आधारितलाई उद्योगतर्फ पनि परिणत गर्दै लाने, त्यसमा रूपान्तरण गर्दै जाने, यो विधिहरूको बारेमा पनि हामीले बताएका पनि छौँ। त्यसलाई अझ अगाडि बढाउने पनि छौँ र अझ सङ्गठित ढङ्गले राज्य स्तरबाट कसरी बढाउने र पोलिटिकल पार्टीहरूको सन्दर्भमा हामीले पोलिटिकल पार्टीका हाम्रा र अरू पार्टीका पनि कार्यकर्ताहरू, सरकारी कर्मचारीहरू सबैलाई पनि यहाँ विकासको निम्ति कसरी काम गर्ने, कस्तो ढाँचाको कृषि प्रणाली गर्ने, कृषि प्रणालीको मोड अफ प्रोडक्सन कस्तो गर्नेदेखि लिएर हामीले धेरै विषयहरूमा अन्तर्क्रिया गरेका छौँ। यसलाई अब काठमाडौँमा आएर हामी थप अन्तर्क्रियाहरू गर्नेछौँ, छलफल गर्नेछौँ। यस छलफलले आगामी दिनका लागि नीति निर्माण गर्न र आगामी दिनमा ती नीतिहरूलाई सही नीतिहरू, प्रभावकारी नीतिहरू कार्यान्वयन गर्न र ती नीतिहरूलाई व्यवहारिक ढङ्गले कार्यान्वयन गर्न, सफलतापूर्वक कार्यान्वयनमा लैजान महत्त्वपूर्ण छलफल र निष्कर्षहरू निकालेर अगाडि बढ्नेछौँ। यस सन्दर्भमा हामीले जति साथ सहयोग पायौँ हामी सबैप्रति कृतज्ञ छौँ, सबैप्रति हामी आभारी छौँ, सबैप्रति कृतज्ञ छौँ कि यसमा आम जनसमुदायले जसरी भाग लिनुभएको छ, जनसमुदायको साथ सहयोगले नै गलत कुराहरूलाई पराजित गर्दै, अविश्वास र आशंकाहरूलाई समाप्त पार्दै, अप्ठ्याराहरूलाई तोड्दै, अनेक प्रकारका व्यवधानहरूलाई पन्छाउँदै, चुनौतीको सामना गर्दै यस यात्रालाई सफल पार्न सकियो आम जनताको साथ सहयोगबाट। यस यात्रालाई रुचिका साथ सञ्चार माध्यमहरूले प्रचार प्रसार गर्नुभयो। कतिपय कमी पनि रह्यो होला। हाम्रो विचारमा सम्पादकीय लेख्दाखेरि खेर जाने खालको या सम्पादकीय लेख्न नमिल्ने खालको यो यात्रा चाहिँ थिएन, अथवा कभर पेजमा स्थान नपाउने खालको यो थिएन। तर यसले अलिक त्यस अनुसारको महत्त्व कम पायो कि खास गरेर यो ठुला सञ्चार माध्यमहरू, ठुला ब्रोडसिट पेपरहरू, टेलिभिजनहरूतिर मैले चाहिँ यसो ध्यान आकर्षण गरेको कुनै आरोप होइन। फेरि तपाईँहरूले यस्तो नठान्नु होला कि यहाँ आरोप लगायो भन्ने त्यस्तो नठान्नु होला, त्यसो गर्दा पो अझ राम्रो हुन्थ्यो कि भन्ने लागेको, पेपरको पनि गरिमा बढ्दो हो जस्तो लागेको मात्रै, ती सञ्चार माध्यमहरूको पनि गरिमा बढ्दो कि right man in the right place भन्ने छ नि, त्यस्तै right news in the right place त्यो खालको कुरा हुन्थ्यो कि भन्ने मात्रै मेरो कुरा हो। तर सञ्चार माध्यमहरूले जसरी महत्त्व दिनुभयो त्यसका निम्ति हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ सञ्चार माध्यमलाई। र म पार्टीका तमाम कार्यकर्ता साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, भोलिन्टियरहरूलाई धन्यवाद भन्न चाहन्छु जसले अत्यन्त धेरै महत्त्वको भूमिका यसमा खेल्नुभएको छ। र यसै गरेर सुरक्षा प्रबन्धको सन्दर्भमा सुरक्षा प्रबन्ध गर्ने सुरक्षाकर्मीहरू, प्रशासन, प्रहरी सबैलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र मलाई लाग्छ हाम्रो सम्पादकज्यूहरूको, अन्य पत्रकार साथीहरूको धेरै धेरै जिज्ञासा हुन सक्दछ यस सम्बन्धमा। हामी अब अहिले मैले संक्षिप्तमा बोलेका कुराहरूको अलिक विस्तृत प्रवचन पुस्तिका यहाँहरूलाई वितरण गर्छौँ। त्यसमा अलिक डिटेलमा राखिएको छ। फेरि त्यही मैले सबै किन बाँचौँ, वाचन किन गरौँ भनेर मैले संक्षिप्तमा मात्रै राखेको हुँ। यसपछि यहाँहरूका जिज्ञासाहरू अवश्य होलान्, त्यसको पनि हामी स्पष्ट पार्नेछौँ त्यस सम्बन्धमा। अहिले पनि देशमा कतिपय समस्याहरू भइराखेका छन्। अहिले भर्खर पनि अब डेडिकेटेड लाइन सम्बन्धी कुरा चलिराखेका छ। डेडिकेटेड लाइन उद्यमी व्यवसायीहरूको छ, पुरानो कुरा। अब पुरानो कुरा बिल नभएको कुरा, बिल नभएको कुरा सरकार असुल गर्न खोज्दैछ भन्ने, बिल नभएको सरकारले कसरी असुल गर्ने? डेडिकेटेड लाइन त जोड्यो तर लोड सेडिङ गर्यो, लाइन जोडेर त विद्युत खपत त हुँदैन नि। त्यस कारण लाइन जोड्दैमा यो सरकारले बुझ्न के पर्यो भने डेडिकेटेड लाइन, ट्रङ्क लाइन जोडेर विद्युत आपूर्ति गरिएको छ भने आपूर्ति गरे जति विद्युतको महसुल लिनुहोस्। यदि लाइन जोडेको छ तर लाइन चाहिँ दिएको छैन, तार चाहिँ जोडिएको छ, विद्युत चाहिँ दिएको छैन भने अनि के को पैसा उठाउनुहुन्छ? त्यसकारण त्यस खालको अभ्यास नगर्नुहोस्। अर्को, उद्योगहरू, उद्यमी व्यवसायीहरू तडपिरहेका छन्, कराइरहेका छन्। अहिले यो तडपिरहेका कराइरहेका यस्तो अवस्थामा आफै उद्योगहरू बन्द हुँदैछन्, झन् लाइन काटेर उद्योग बन्द गरिदिने अनि सम्बन्धलाई संवाद मार्फत टुङ्ग्याउने, आइएलओको सिद्धान्त अनुसार पनि सम्बन्धहरूलाई आइएलओको सिद्धान्त अनुसार सरकार पक्ष लगानी दिने, के श्रम दिने र श्रमिकका बीचमा सम्बन्ध विभिन्न समस्या समाधान गरे जस्तै यसमा पनि लिने दिनेका बीचमा, कम्पनीहरूका बीचमा त्यसमा संवाद गर्न नसकिने उहाँहरूका सङ्गठन छन्, सरकारका पनि निकायहरू होलान्, त्योभन्दा माथि सरकार होला, सम्बन्धित निकायहरू होलान्। यिनका बीचमा बसेर तथ्य प्रमाणका आधारमा खपत गरेको विद्युतको महसुल लिने, खपत गरेको छैन भने नलिने, जहिलेदेखि लोड सेडिङ समाप्त भयो तहिलेदेखिको नलिने, जहिलेसम्म समाप्त भएको थिएन र सम्झौता थियो, सम्झौता बमोजिम काम गर्ने। सम्झौता एकातिर छ, अर्कातिर सरकारले पैसा हामीसँग भएन भनेर अनि बुलडोजिङ गर्नु चाहिँ उचित हुँदैन। त्यसकारण अहिले पनि यस्ता समस्याहरू छन्। समस्याहरू भित्रभित्र थुप्रो छन्। अहिले म यो चिवा भन्ज्याङको झुलाघाट चिवा भन्ज्याङको यात्राको सन्दर्भमा म भन्दिनँ, खालि अहिले भर्खर भर्खर मात्रै पनि मलाई उद्यमी व्यवसायीहरूले ज्ञापन पत्र दिनुभएको हुनाले, सम्झिएको हुनाले त्यो एउटा बुदान यस्ता पनि समस्या छन्। समस्या त एकपछि अर्को दिनै पछि छन्, पाइलै पछि छन्, घरै पछि छन्, क्षेत्रै पछि छन्, समुदाय पछि छन्, समस्यै समस्या छ। यत्रो एनसेल खर्बौँको सम्पत्ति अरबमा, त्यो त कति प्रतिशत भन्ने यसरी बेच्ने काम गरिन्छ। अब बेच्या कहिले होइन भन्छ सञ्चार मन्त्रालय, फेरि हो भन्छ सञ्चार मन्त्रालय, के हो त्यो? अर्कोले हो भन्छ, अर्काले होइन भन्छ। यस्तो खालको हुन भएन। यो राज्यको सम्पत्ति केही व्यक्तिका फाइदाका लागि, केही व्यक्तिले फाइदा लिएर राज्यको सम्पत्ति डुबाउने खालका कामहरू, यस्ता कामहरू रोकिनुपर्छ। यस्ता थुप्रै समस्या छन् जो संसदीय समितिहरूमा पनि छलफल विमर्श भइरहेका छ, सार्वजनिक ढङ्गले पनि विमर्श भइरहेका छ। यस्ता कुराहरूतर्फ एउटा विधिको शासन, थितिको शासन र लोकलाज त राखेर काम गर्नु पर्यो नि सरकारले। सरकारको यो व्यथिति अरू अनेक कुराहरूमा अब त कस्तो भयो भने तपाईँहरूको सरकारले यस्तो व्यथिति गरेछ नि भन्दा त्यो व्यथिति गर्यो भन्ने व्यापारीलाई त केपी ओलीले पनि चिनेको छ नि भनेर। केपी ओलीले नेपालका व्यापारी किन चिन्दैन? चिन्छ नि त। अनि व्यापारी चिन्नु र व्यथिति गर्नु एउटै कुरा हो। त्यसकारण यस्ता खालका असान्दर्भिक कुराहरू गरेर ध्यान अर्कातिर मोडेर सुन तस्करी गराउनु छ भने पित्तल चढायो भन्ने हल्ला पहिले सुरु गरेर अनि क्विन्टलका क्विन्टल यो खालको तरिकादेखि धेरै ठुला समस्याहरू धेरै छन्, त्यसको पछि चर्चा गरौँला। आज हामी झुलाघाट चिवा भन्ज्याङलाई ओझ्यालमा पर्न नदिउँ, त्यसलाई अगाडि बढाउँ र यसै विषयमा केन्द्रित भएर छलफल गरौँ भन्ने मेरो साथीहरूलाई आग्रह छ। अहिले यति भन्छु, धन्यवाद। अरू पछि जिज्ञासाहरूको सन्दर्भमा फेरि भन्नेछु। धन्यवाद।
अध्यक्षकमलाई धेरै धेरै धन्यवाद। अभियानका निष्कर्षहरूलाई संक्षेपमा उहाँले प्रस्तुत गर्नुभएको छ। थोरै हामीले सेटिङ चेन्ज गर्छौँ। अब अन्तर्क्रियाको रेस्पोन्स उहाँले बसेरै गर्नुहुनेछ। हाम्रो प्रचारका साथीहरूलाई यो बुमहरू त्यहाँ सार्दिन, यो माइक त्यहाँ सार्दिन म आग्रह गर्छु। साथीहरू नआउनु होला, सबै आउँदा यहाँ अलिक भद्रगोल हुन्छ। गणेशजी, तपाईँहरूको नेतृत्वमा। हस्, एकैछिन 2-3 मिनट यो टेक्निकल उसको निम्ति हामी रोक्छौँ।
पहिला यो लैजाउँ हेर्नुहोस्, आउनै रहेछ एकछिन, यो उहाँहरू निकाल्ने हाम्रो पहिला बुम हटाइदिनु, समाप्त।
पहिला बुम नै हटाइदिनु न, पहिला बुम हटाइदिनु।
हजुर छोडिदिनु कमै बुमलाई सबैले छुट्टै दिने त्यहाँ तल बुम चाहिँ बिस्तारै निकाल्नु, बुम चाहिँ सबै पालै पालो निकाल्नु अनि मात्रै गरौँ। अरू
उता उता उताबाट कतारमा गरौँ है, बिस्तारै बिस्तारै फुट जस। यसलाई पनि यहाँ राखौँ। छ हस्, यसलाई पनि यहाँ राखौँ। यहाँ
यसलाई यहाँ बिचमा राखिदिउँ।
यसको पुच्छर चाहिँ पछाडि लैजाऊ।
हुन्छ भयो। म
पछि यो धेरै राखिसकेपछि अप्ठ्यारो
एउटा भयो हुन्छ दाइ, एउटा भयो हुन्छ, एउटा भयो हुन्छ। ल यसो गरौँ साथीहरू, यो माथि नराखौँ, तल तल राखौँ साथी, यस्तो नगरौँ है, यो सुताउनुहोस् यहाँ तपाईँहरूले, तल राख्नुहोस् प्लिज।
अलिकति यहाँ ठुलो टेबल राख्नुपर्ने
ठुलो राउन्डिङ टेबल जस्तो चाहिन्छ अहिले यहाँ चाहिँ ठुलै
भए पनि अलिक लामो अलिक चौडा
लामो अलिक फराक पनि चाहिन्छ।
हुन्छ ल, thank you साथीहरू है। अब हामी मिलाउँछौँ ल, जानुहोस् तपाईँहरू है, तपाईँ आफ्नो ठाउँमा बस्नुहोस् प्लिज है, आफ्नो ठाउँमा बस्नुहोस् है, हामी म्यानेज गर्छौँ।
यहाँ राखिदिए हुन्छ बाबु त्यो।
यसलाई अलिकति तानो चाहिँ यसलाई पनि जोड्न मिल्छ क्या। अब यसलाई अलिकति तानो, अलिक तपाईँ तानेपछि अब यसलाई पनि जोडौँ, अलिक सेन्टरमा बस्छ।
हजुर त्यसलाई अलि यता हेर्नु, यसलाई अलिकति हेर्नुहोस्,
अलिक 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 जान्छ त्यो सिसा झर्छ
यो लाउनुहोस्।
त्यति भएपछि अब यसलाई राख्नु, केही गर्नु पर्दैन, आफै भइरहेको हो।
हुन्छ साथीहरू है, अब हामी म्यानेज गर्छौँ प्लिज। हुन्छ तपाईँहरू जानुहोस्।
त्यहाँ राख्नु।
यो हुन्छ ल, हुन्छ ल, प्लिज प्लिज। भयो साथीहरू, यो तपाईँहरू आउँदैन हेर्नुहोस् पछि, यो राख्नु मात्रै हो क्या।
हाम्रो यो लाइभ भइरहेको यहाँ पुरै रुम भयो।
सुन्नु न, हुन्छ हुन्छ, तपाईँ जानुहोस् है, आफ्नो ठाउँमा बस्नुहोस् प्लिज।
यो तल एउटा हुलाक समाचार छुट्यो।
हुन्छ हुन्छ, प्लिज पछाडि जानुहोस् है।
धन्यवाद। यो प्राविधिक काममा सहयोग गर्ने सबै साथीहरू र यो समझदारी राखिदिनु भएकोमा म सञ्चारकर्मी साथीहरू, खास गरेर क्यामेरा पर्सनहरूलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। हामीले यो यात्राको निष्कर्षको रूपमा एउटा सानो बुकलेट तयार गरेका छौँ, जो यहाँहरूलाई पछि हामीले वितरण गर्नेछौँ। खास गरी यो अभियानमा उद्देश्यहरू के थिए, हामीले कस्ता कस्ता खालका इभेन्ट्सहरू आयोजना गऱ्यौँ, कतिवटा यसका अनुभव र अनुभूतिहरू के रहे, यसमध्ये राजनीतिक र सामाजिक दृष्टिले के रहे, विकास र समृद्धिका दृष्टिले हामीले के देख्यौँ, विकास र समृद्धिका समस्याहरू के रहेछन् हामीले के देख्यौँ, भूकम्प पीडितहरूको पीडा र त्यहाँ हामीले खटाएका स्वयंसेवकहरूले कस्तो काम गर्नुभएको रहेछ, हाम्रो रिफ्लेक्सन यस मामलामा के रह्यो, पुष्पलाल मध्य पहाडी लोकमार्ग अहिले के अवस्थामा छ, यहाँ हामीले उल्लेख गरेकै छौँ। यसलाई कतिपय ठाउँमा रिअलाइनमेन्ट गर्नुपर्छ, साह्रै घुमाउरो र साह्रै लामो भयो। 1879 किलोमिटर भनेको राष्ट्रिय राजमार्गको दृष्टिले चाहिँ यो सुहाउँदो भएन। धेरै ठाउँमा एलाइनमेन्ट चेन्ज गऱ्यौँ, अग्ला पुल भाइडक्टहरू र सुरुङहरू बनायौँ भने यसलाई 1300 किलोमिटर चान्चुनमा झार्न सकिन्छ र त्यसो गर्दा यसले मध्य पहाडको विकासमा एउटा मेरुदण्डको काम गर्न सक्छ। कसरी गर्न सकिन्छ त्यस सम्बन्धी पनि हाम्रा निष्कर्षहरू छन् र सँगसँगै हामीले यी सबै निष्कर्षका आधारमा 7वटा सङ्कल्प पनि गरेका छौँ। मध्य पहाड र समग्र देशको विकासका निम्ति अब एमाले कसरी अगाडि बढ्छ भन्ने बारेमा हाम्रा ती सङ्कल्पहरू पनि छन्, ती यहाँहरूलाई हामीले वितरण गर्ने नै छौँ। अबको समय हामीले छलफलको लागि ब्यानरमा भनिए जस्तै सञ्चारकर्मीहरूसँग संवादका लागि केन्द्रित गर्नेछौँ। हामी करिब 1 घन्टा जस्तो यो संवादमा यहाँहरूसँग केन्द्रित हुनेछौँ। म फ्लोर ओपन भएको जानकारी गराउँछु र सञ्चारकर्मी साथीहरूलाई आफ्ना जिज्ञासाहरू म तपाईँहरूलाई यसमै कन्फाइन हुनुहोस् भनेर त भन्न सक्दिनँ, तर आज हाम्रो के उद्देश्य छ मूलत त्यसमा बढी केन्द्रित हुन पायौँ भने यो बढी फ्रुटफुल हुन्छ। हामीले सोचेको रिजल्ट चाहिँ सोचेको हामीले आउटपुट निकाल्न सक्छौँ भन्ने मलाई लाग्छ। फ्लोर ओपन भएको जानकारी गराउन चाहन्छु। साथीहरूलाई शुभ सञ्चरकँडेल।
गर्ने प्रमुख स्थापित राजनीतिक दल र शक्ति सत्ता सबै खालका हामी समेतका बारेमा चर्को आक्रोश बढिरहेको बेलामा जनतासँग जोडिने कार्यक्रम साँच्चीकै राम्रो थियो। अगाडि अध्यक्षज्यूले भने जस्तै मध्य पहाड पहाडी एरिया र हिमाली एरियादेखि मध्य पहाडी पहाडी एरियाहरूको माइग्रेसनको सबभन्दा ठुलो समस्या र खेत खलिहान र बारीहरू बन्जरको अवस्थामा परेको र माइग्रेसन भन्दा पनि रोजगारीका लागि भएको पलायन र रोजगारीका लागि बाहिर जाने बाध्यताले माइग्रेसनलाई जबरजस्त तानेर केही अर्बन एरियाहरूमा केन्द्रित गरेको, केही तराईका ठाउँमा केन्द्रित गरेको छ। र सँगसँगै यहाँहरूले सायद दुई मधेस प्रदेश बाहेकका छवटा प्रदेशका सबै ठाउँमा यहाँहरूले अन्तर्क्रिया गर्नुभयो र त्यहाँ मुख्यमन्त्री, मन्त्री, प्रदेशका सांसदहरू र स्थानीय निकायका निर्वाचित जनप्रतिनिधिहरूले पनि यहाँहरूलाई भेटेर ज्ञापन पत्र दिएको टुक्रा टुक्रा समाचार हामीले सुन्यौँ। तर यति बेला यहाँ पहिला झन्डै दुई तिहाई नजिकको प्रधानमन्त्री भएको बेलामादेखि अहिले पनि यो परिवर्तनको महत्त्वपूर्ण उपलब्धि मध्येको एउटा सङ्घीयता कार्यान्वयन सबभन्दा जटिल बनेको छ। र यही विषय यहाँहरूको यात्राका बेलामा पनि खुट्टा रूपमा विभिन्न ढङ्गले तलका जनप्रतिनिधिहरूले कुरा उठाउनु भएको होला र अहिले त मुख्यमन्त्रीहरूले आन्दोलन गर्ने र काम सबै मुख्यमन्त्रीहरू नै आन्दोलन गर्नुपर्ने परिस्थितिमा आएको छ। र यो संहिता कार्यान्वयनका लागि सबभन्दा हडल अथवा गर्नै पर्ने दुईटा कुरा निजामती प्रशासनको हस्तान्तरण प्रदेशलाई गर्ने र प्रहरी प्रशासनको ऐन प्रदेशलाई हस्तान्तरण गर्ने कुरा सबभन्दा पेचिलो बनेको छ। जुन कुरा यहाँका लागि नयाँ होइन, केपी ओली स्वयं प्रधानमन्त्री हुँदाखेरि अहिलेसम्म जोडिएर आएको छ। यो विषयमा तपाईँले कति धेरै तलको गुनासो सुन्नुभयो र स्वयं आजको दिनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले यो निजामती प्रशासन प्रदेशमा हस्तान्तरण गर्न र प्रहरी ऐनलाई प्रदेशमा हस्तान्तरण प्रहरी हस्तान्तरण गर्ने कुरामा कति प्रतिबद्ध छ अथवा यसका बारेमा के धारणा राख्दछ? धन्यवाद।
धन्यवाद सुभाष। यस प्रश्नको रेस्पोन्स गर्न म अध्यक्षज्यूलाई आग्रह गर्छु। हामी वान बाई वान नै गर्नेछौँ।
धन्यवाद, प्रश्नका लागि धन्यवाद छ। हाम्रो झुलाघाट चिवा भन्ज्याङ समृद्धिको लागि सङ्कल्प यात्रा, यसको सम्बन्ध, यसको सरोकार राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्र, प्रणालीगत, प्रक्रियागत प्रश्नहरू, त्यसको कार्यान्वयनका पक्षहरू, व्यवहारगत पक्षहरू र नीतिगत पक्षहरू, यी सबै पक्षहरूसँग सम्बन्धित थियो र ती सबै पक्षमा सरोकार राख्थ्यो। हामीले पहिलेदेखि भन्दै आएका छौँ, हामीले मूल ल्याएको प्रणाली भनेको लोकतान्त्रिक गणतन्त्र हो। लोकतान्त्रिक गणतन्त्रभित्र लोकतान्त्रिक प्रणालीको संरचनागत पक्षमा हामीले सङ्घीयता सामेल गरेका छौँ। सङ्घीयता भर्खरै यो एक दशक पनि पुगेको छैन कार्यान्वयनमा आएको। यति बेला सङ्घीयताको सम्बन्धमा धेरै नकारात्मक टिप्पणी गर्नु अथवा सङ्घीयता भनेको समग्र लोकतान्त्रिक प्रणाली भने जस्तै बृहत व्यापक कुरा हो भन्नु दुइटै उपयुक्त हुँदैन। लोकतन्त्र भनेको व्यापक प्रणाली हो र सङ्घीयता त्यसभित्रको एउटा संरचनागत पक्ष हो। संरचनागत पक्ष लोकतन्त्रलाई सफल बनाउन जति मात्रामा बढी उपयोगी हुन सक्छ, उपयोगी सिद्ध हुन सक्छ, त्यति मात्रामा त्यो फलदायी हुने हो। अब हामीले जहाँ जहाँ हामी पुग्यौँ, जनताको कुराहरू देख्यौँ, जनताले बढी यो दुईटा कुरामा लोकतान्त्रिक प्रणालीमा बढी दृढता र चासो राखेको पाइयो। अर्को गणतन्त्रात्मक प्रणाली जहाँ आफू आफै नागरिक सर्वोच्चताप्रति जनता सजग रहेको पाइयो। नागरिक सर्वोच्चता र लोकतन्त्र भनेको अब्राहम लिङ्कनले भने जस्तै जनताको लागि जनताद्वारा जनताको शासन भने जस्तै यो कुरामा त आजको नेपाली जनता सचेत छ। अहिले सङ्घीयतालाई सफल ढङ्गले कार्यान्वयन गर्न, त्यसलाई मजबुत बनाउन र सफल बनाउन कोसिस गर्नुपर्छ। अहिलेको चरण त्यो। त्यस प्रयासमा हामी सबै लागिरहेका छौँ। यसमा आफ्नो ठाउँमा काम राम्ररी सम्पादन गर्ने, जनतालाई सेवा सुविधा डेलिभरी गर्ने, पुर्याउने र जनताका समस्या समाधान गर्ने, समाधानका लागि अनुकूलता प्रदान गर्ने, विकासका कामहरूमा अगुवाई नेतृत्व गर्ने, करप्सन कन्ट्रोल गरेर संस्थाको औचित्यमाथि प्रश्न उठ्न नदिने, स्वच्छ ढङ्गले त्यसलाई सञ्चालन गर्ने, यी कुराहरू बढी आवश्यक देखिन्छ। जनताको माग पनि त्यस प्रकारको छ र कुनै कुनै ठाउँबाट नामका प्रश्नमा झमेला खडा गर्ने, कुनै कुनै ठाउँबाट अरू कुराहरूमा प्रश्न उठाउने प्रकारका कामहरू छन्, भएका छन् र यस सम्बन्धमा गम्भीरतापूर्वक छलफल गर्नुपर्दछ। राज्य स्तरबाट, लिडरसिपको तहबाट गम्भीरतापूर्वक छलफल गर्नुपर्छ र फेरि पनि अहिलेसम्म हामीले कति कति गरेका कामहरू चाहिँ सङ्घीयताको सन्दर्भमा या शक्ति र स्रोतहरूको बाँडफाँडको सम्बन्धमा गरेका कामहरू कति फलदायी देखिए या फलदायी हुने लक्षण देखिए, कति फलदायी नहुने अवस्था देखियो। कतिले हामीले के पनि बुझ्न पर्छ यति बेला भने राज्यलाई कमजोर पार्ने, राज्यलाई विखण्डित गर्ने, राज्यलाई साम्प्रदायिक आधारमा विभाजित गर्न खोज्ने यस प्रकारका प्रवृत्तिहरू लगायतका प्रवृत्तिहरू छन्। यस्तो अवस्थामा राज्यका कुन कुन अङ्गलाई कति मात्रामा यहाँ यो प्रश्न भनेको शक्ति विकेन्द्रीकरणको प्रश्न होइन। यो प्रश्न चाहिँ बाँडफाँडको प्रश्न हो। शक्तिको बाँडफाँड भनेको सुशासनका लागि आवश्यक पर्ने आधारमा बाँडफाँड गरिने हो, स्रोतको पनि र संरचनाहरूको पनि या सामर्थ्यको पनि, सबै चिजको बाँडफाँड देशको विकासका लागि, जनताको सुविधाका लागि, दुईटा कुराका लागि गर्ने हो। तसर्थ यी कुराहरूलाई त्यस आधारमा अलिक राष्ट्रिय लेभलबाट गम्भीर रूपमा छलफल गरिनु आवश्यक छ। दुईटै अतिमा दौडिनु हुँदैन, एउटा खारेज भइहाल्नु पर्यो भन्ने अतिमा पनि दौडिनु हुँदैन र यो फेरि अर्कोतिर सङ्घीयता र सङ्घमा प्रदेशमा, सङ्घमा भएका अधिकारहरू प्रदेशमा दिनुपर्छ या ती संरचनाहरू प्रदेशमा पठाउनुपर्छ भनेर सम्हाल्नै नसक्ने गरेको भद्रगोलको स्थिति त्यस्तो पनि हुनु हुँदैन। अहिले कतिपय ठाउँमा हामीले शक्तिको बाँडफाँड, स्रोतहरूको बाँडफाँड आदिको सम्बन्धमा विद्यालयहरूको सञ्चालनदेखि लिएर अस्पतालहरूको सञ्चालनदेखि लिएर यी कुराहरूमा नै कतिपय कुराहरूमा गम्भीर समस्या देखा परेका छन्। त्यसको सम्बन्धमा अलिक गहिरिएर विचार गर्नुपर्छ।
हस्, धन्यवाद अध्यक्ष। मैले शिव गौतमलाई दिइरहेको छु।
मैले एउटा कुरा चाहिँ यहाँ अघि मैले भन्दाखेरि एउटा कुरा छुटेछ। यो हामीले एकैछिन हामी भ्रमणको क्रममा चाहिँ जस्तो जाजरकोट रुकुममा भुइँचालो गएको थियो, त्यो ठाउँहरूमा अहिलेसम्म यो हाम्रो यात्रा भइन्जेलसम्म सरकारको तर्फबाट कुनै ठोस काम गरेकै देखिएन। प्लास्टिक मुनि मान्छे देखिए र बेहाल अवस्थामा जनता देखिए, सरकारले केही पनि प्रभावकारी काम गरेको देखिएन। जबकि हाम्रा भोलिन्टियरले 1000 भन्दा बढी घर बनाएर वितरण गरिसके, केही पनि पैसा सैसा नभएका भोलिन्टियरले, सरकारी सहयोग पनि होइन, कसैको सहयोग होइन, आफै 1000 भन्दा बढी घर बनाएर पीडितलाई वितरण गर्यो भने सरकारी स्रोतले त धेरै गर्न सकिन्थ्यो नि। 40,000 घर अहिले ल 65,000 घर बनाउनु पर्ला भने 1000 घरभन्दा बढी एमाले भोलिन्टियरले गर्न सक्छन् भने सरकारले सक्दैन थियो त्यति 60,000 घर बनाउन सक्दैन थियो। तर त्यस प्रकारका कुराहरू भएन। अस्थायी भए पनि त बसोबास त गर्नु पर्थ्यो नि, गराउनु पर्थ्यो नि।
त्यो खालको नहुनु चाहिँ एउटा दुःखद पक्ष हामीले देख्यौँ र हाम्रो भोलिन्टियरहरूले गरेको कामप्रति हामी अत्यन्तै खुसी पनि भयौँ र उत्साहित पनि भयौँ। बहुतै राम्रो काम गरेको छ, धेरै त्यो डेब्रिसहरू हटाएको छ, खण्डहरहरूबाट सामानहरू निकालिदिएको छ, अनेक चिजहरू राम्रो गरेको छ र 500 भन्दा बढी डेब्रिस गरेको छ। नेपाली कङ्ग्रेसको पार्टी कार्यालय समेत निर्माण गरिदिएको छ र अरू घरहरू बनाएको छ। त्यस्तो अवस्थामा सरकार उदासीन भएको देख्दा दुःख लाग्यो। यो खेदको विषय हो।
सेवक।
धन्यवाद। खास गरी यो छलफलमा सहभागी हुनका लागि आमन्त्रण गर्नुभएकोमा धन्यवाद। मेरो चाहिँ एउटै प्रश्न छ, त्यो के भने नेकपा एमाले यो पहाडको यात्रा सुरु गरेपछि नेपाली सञ्चार माध्यमहरूले नेपालको लोकतान्त्रिक, प्रजातान्त्रिक र गणतान्त्रिक आन्दोलनमा पहाड र त्यो नेपालका चाहिँ भनौँ न त्रिभुवन मल्लदेखि रत्नकुमार बान्तवासम्मको एउटा त्यागको पृष्ठभूमि पहाड भएको सन्दर्भमा अघि अध्यक्षज्यूले बोल्दा भन्नुभयो, कतिपय कन्टेन्टहरू कुन सन्दर्भमा कसरी आयो भनेर, तर मिडियाले नेपालको अर्थतन्त्र र पहिचानमा पहाड जोडिएका विषयवस्तुहरूलाई यथाशक्य कभरेज गर्ने प्रयत्न गरेका छन्। र त्यो सन्दर्भमा मेरो चाहिँ यहाँ प्रश्न अहिले के भने, अघि नै के अरे अध्यक्षज्यूले छोटो आफ्नो मन्तव्य राख्दा भन्नुभयो कि पहाडको जनसङ्ख्याको बारेमा मेरो प्रश्न छ। अहिले नै हामी करिब करिब 48-52 जस्तो देखिसकेका छ र अब दुई किसिमको सङ्कट पहाडको देखिन्छ। एउटा चाहिँ तीव्र रूपमा बसाइसराई र त्यो बसाइसराईभित्र पनि युवाहरूको पलायन। यो दुईटा कुरा हेर्दाखेरि यहाँहरूले यति लामो यात्रा पहाडमा यात्रा गर्दाखेरि चाहिँ यो पहाडको जवानी जोगाउने मामलाको बारेमा चाहिँ के महसुस गर्नुभयो, के अनुभूति गर्नुभयो? किनभने नेकपा एमाले त अहिले सरकारमा हामी छैनौँ भनेर मात्रै हर्काउँदैन होला। संसदमा अति बलियो सशक्त प्रतिपक्ष छ, प्रदेशमा एमाले उत्तिकै सशक्त छ र स्थानीय तहमा धेरै सरकारहरूको नेतृत्व एमाले गरिरहेको छ। भनेपछि यो पृष्ठभूमि राखेर हामीले लोकतान्त्रिक, प्रजातान्त्रिक, गणतान्त्रिक आन्दोलनमा नेपालको पहाडको कन्ट्रिब्युसन अझ कतिपय सन्दर्भमा त नेपाली राजनीतिमा अलिअलि विवादास्पद डिस्कोर्स बन्दै आए पनि आम नेपालको पहिचान पनि पहाड हुने सन्दर्भमा चाहिँ यो पहाडको जवानी जोगाउने मामलामा एमालेको अबको प्रभावकारी कदम वा कार्यक्रम के हुन्छ? नत्र हामी समस्याप्रति अत्यन्तै संवेदनशील हुन्छौँ, गम्भीर हुन्छौँ, अझ बढी गम्भीर हुन्छौँ, तर त्यसले त परिणाम दिँदैन। त्यो हुनाले यसको कार्यक्रमिक रूपमा चाहिँ एमाले के गर्छ यो पहाडको जवानी जोगाउने मामलामा? धन्यवाद।
अध्यक्ष महोदय।
धन्यवाद प्रश्नको लागि शिव गाउँलेजी। राम्रो शब्द प्रयोग गर्नुभयो, पहाडको जवानी कसरी जोगाउने। मैले अघि नै भने सबभन्दा ठुलो चुनौतीको रूपमा अहिले त्यहाँ मान्छे नअडिने कुरा देखिन्छ। मान्छे अडिराखेका छैन, त्यसमा पनि युवाहरू अडिराखेका छैन। त्यसका लागि एउटा होलिस्टिक एप्रोच सरकारकै तर्फबाट राख्नु र तदनुसारको व्यवहारिक र प्रभावकारी कार्यक्रम निर्माण गर्नु, नीति र त्यसलाई कार्यान्वयन गर्ने कार्यक्रम निर्माण गर्नु आवश्यक छ। त्यहाँको शिक्षाको स्थिति, स्वास्थ्यको स्थिति, पूर्वाधारको स्थिति, यसमा अलिकति इम्प्रुभ गर्दाखेरि पनि होला, पहिलेभन्दा अलिक निकै विकास भएको छ, बाटाघाटा विकास भएका छन्, बाटाघाटा विकास भएका छन् र ठिक छ, बाटाघाटा विकास भएका छन्, बिजुली पुगेको छ, प्राय बिजुली पुगेको छ, सञ्चार सुविधा छ, मोबाइल छ, टावरहरूको सुविधा पनि लगभग पुगेको छ, 4G सेवा लगभग पुगेको छ। यस्तो स्थितिमा बसाइसराई अद्भुत छ र कमाएर खानै नपुग्ने अवस्था भएर पनि होइन। कतिपय ठाउँमा कमाए काम गर्यो भने खाना लाउन पुग्ने स्थिति पनि छ।
तर पनि मान्छे अडिरहेका छैन। अर्थात् यहाँनिर बचतको स्थितिमा कसरी पुर्याउने, हामीले त्यहाँ किसानहरूसँग अथवा कृषि पेसामा संलग्न साथी र अरू पार्टी कार्यकर्ता साथीहरूसँग कुरा गर्दा पनि हामीले भन्यौँ, अब कृषिलाई परम्परागत निर्वाहमुखी होइन, आधुनिक उत्पादनका लागि प्रविधिको प्रयोग गरेर आधुनिक चिजहरू बिउ बिजनदेखि मलखाददेखि सबै चिजमा आधुनिकता ल्याएर सिँचाइको प्रबन्ध कसरी गर्न सकिन्छ त्यसमा गरेर अब मानिसहरूको धेरै ठाउँमा सिँचाइको प्रबन्धको माग रहेको देखियो। त्यसो भयो भने सिँचाइ भयो भने अन्नबाली प्रशस्त हुन्छ र हामी यहाँ रहन सक्छौँ भन्ने। अर्को फलफुलतिर प्रवृत्ति बढाउनु पर्ने देखिन्छ। फलफुलतिर प्रवृत्ति बढ्यो किसानहरूको भने त्यसले आम्दानी पनि बढाउँछ, अरू नगदे बालीतर्फ बढाउनु पर्ने देखिन्छ। मैले कतिपय ठाउँमा बोल्दाखेरि पनि भने तपाईँसँग 2 रोपनी जमिन छ अनि फिलिङ्गे लाउनुहुन्छ भने 2 महिना 4 महिना फिलिङ्गे फल्छ, तर त्यो ठाउँमा यदि तपाईँले फलफुल वा सब्जीको खेती लगाउनु भयो भने त्यहाँ 2 लाख रुपियाँ कमाउँछ। त्यसकारण 2 लाखको खेती लगाएर फाइदा लिने कि 2 महिना फिलिङ्गे लगाएर बस्ने जस्तो कुरामा अब सजग हुन जरुरी छ। र निर्वाहमुखी कि समय गाल्ने मात्रै कुराले 2टा 4वटा बाख्रा पालेर जीविका चल्दैन। त्यसकारण बाख्रा पाल्ने हो भने बाख्रा पाल्नलाई आधुनिक ढङ्गले बाख्रा कसरी पाल्ने त्यसमा जानुपर्छ। त्यसका निम्ति सहकारीको प्रयोग गर्ने या सहकार्यको माध्यम अपनाउने, जसले गर्दाखेरि जनशक्ति नभएकासँग जनशक्ति पुग्छ, जसको भूमि छैन त्यसले भूमि प्राप्त गर्छ, जनशक्ति नभएकाले जनशक्ति प्राप्त गर्छ, लगानी नभएकाले लगानी प्राप्त गर्छ, जो ओनर थिएन त्यसले ओनरसिप प्राप्त गर्छ, आफ्नो ओनरसिप दिलाएर उनीहरूलाई जानुपर्छ। अर्को भूमिका समस्याहरू त्यहाँ थुप्रो छ। भूमिका समस्याले किसानहरूमा अपनत्व छैन, त्यो अपनत्व दिनुपर्छ। त्यहाँ परापूर्वकालदेखि ऐलानी जमिन छ, त्यसमा काम गरिराखेका छन्, धनी पूर्जा पाएको छैन र त्यसमा उनीहरू अब पाइन्छ भन्ने कुरामा पनि आशावादी नभएर पलायन हुनतिर लागेका छ। त्यसबाट सरकारलाई फाइदा होइन। ऐलानी जमिन, सार्वजनिक जमिन, ऐलानी जमिन सरकारकोमा आयो भनेर त्यो खेर जाने जमिन सरकारकोमा आएर के गर्ने? त्यसकारण त्यस्तो होइन कि किसानकामा जाओस्, त्यो उत्पादनमूलक हिसाबले प्रयोग हुन सकोस् र त्यसले आर्थिक जीवनमा परिवर्तन ल्याउन सकोस् भन्ने कुराहरू हुनपर्छ। र नयाँ ढाँचाको खेती, नयाँ तरिकाको खेती, नयाँ प्रविधि, नयाँ शैलीका साथ नयाँ खेती लगाउँदा पनि खेती के को खेती लगाउने, पशुपालन गर्ने खेतीभन्दा कृषिभन्दा पशुपालन गर्ने कि कृषिभन्दा बागवानी गर्ने कि कृषिभन्दा अरू फलफुलहरूको गर्ने कि अथवा मसलाजन्य गर्ने कि अरू के खालको गर्ने, यस्ता खालका कुराहरू, जडीबुटी या महँगा काठपातहरू लगाउने कि, यस्ता अनेक कुरा राम्रो रिटर्न आउने, राम्रो प्रतिफल दिने खालका हुन सक्छौँ। त्यसतर्फ सरकारले सङ्गठित ढङ्गले, अब हाम्रा जेठी जेठीहरूले रेडियोमा भनेर हुने कुरा होइन कि गाउँमा गएर किसानलाई सङ्गठित गरेर यस्ता कुराहरूमा लिड गर्नुपर्छ र।